नमस्कार दर्शकवृन्द, एउटा महत्त्वपूर्ण खबर अहिले म तपाईँहरूलाई सम्प्रेषण गर्दैछु। यो खबर सबैमाझ पुर्याइदिन हामी आग्रह गर्दछौँ र अहिले बिहानको घटना, अहिले भर्खरको घटना भएको कारणले गर्दाखेरि पनि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँ दाईको एउटा महत्त्वपूर्ण चिज हराएर आउनु भएको छ। दाई नमस्कार।
हजुर नमस्कार।
दाई, के समस्या भयो, ठ्याक्कै आउनुभयो?
अब हिजो राति अब हावाहुरी चल्यो, त्यो त सबैलाई थाहा भएकै कुरो।
हजुर
अनि अब हामी खेती किसानी गर्ने मान्छे भए खेतीमा यसो मकैहरू कति लड्यो के कसो भयो भनेर हेर्नलाई म यहीँ परतिर खेतमा गएको, जाँदै गएको यहीँ परतिर अब लगभग यहाँबाट कति 300-400 मिटर जति त होला।
हजुर, यो गोकुल जोशी मार्ग परतिर। हजुर हजुर
अनि उहाँ गयो, गएर फर्केर आउँदाखेरि चाहिँ मैले अब मोबाइल चाहिँ पकेटमा लगाएँ। अब पकेट त चुने रहेछ, त्यहीँदेखि यहीँसम्मको बिचमा मोबाइल झऱ्यो 500 मिटरको दुरीमा।
हजुर, लगभग 500 मिटरको दूरीमा।
अनि यहाँनिर वडा कार्यालय अगाडि आउँदाखेरि एकजना अब दाइ भाइ जो भनौँ न बाइकमा हुनुहुन्थ्यो, उहाँले मोबाइल हेरिरहनु भएको थियो।
हजुर हजुर हजुर
अनि मैले यसो हेरेँ, त्यो मोबाइल मेरो जस्तो लाग्यो मलाई, किन भन्दाखेरि त्यो मोबाइलको कभर चाहिँ मैले बाहिरबाट लिएको हुनाले गर्दा त्यसमा अब कार्डहरू
हजुर। तपाईँहरूभन्दा अगाडि साइकलमा भन्दा अगाडि उहाँ आउनुभयो,
हामी अगाडि आयौँ, उहाँहरू पछाडि पछाडि उहाँ आउनुभएछ क्या, आएकै बाटोमा उहाँले अब टिप्नु होला, अगाडि आएर उहाँ त्यहाँनिर आएर चाहिँ उहाँले हेर्नुभयो।
तपाईँहरू आएकै बाटोमा। हजुर,
तर अब त्यस्तै खालको कभरहरू अरू अरूको पनि हुनसक्छ, एकैचोटि अचानक भन्ने कुरो पनि भएन। आफूलाई मेरो मोबाइल
त्यो कभर चाहिँ त्यो तपाईँकै मोबाइलको जस्तो कभर थियो।
थियो।
हजुर
अनि अब मेन त्यति बेला मैले मोबाइल पनि अब छाम्ने कुरो पनि भएन।
हजुर
अलिकति वर आएपछि अनि मेरो पनि मोबाइल झरेको भए त्यस्तो पनि त हुनसक्छ भनेर संजोग भनौँ न, छ्यापै गोजीमा हात लाएर हेरेँ छैन मोबाइल।
हजुर
अनि मैले त्यो साथी पनि थियो यहाँ हाम्रो दाइ नजिकैको, दाइ नम्बर दिनु त म फोन गर्छु भन्दाखेरि उहाँले नम्बर फोन उहाँले बोक्नु भएन रहेछ।
हजुर
अलिकति परतिर गएर उहाँ अर्को दाइको नम्बरबाट फोन गर्दा फोन लाग्यो।
हजुर,
अनि निकै बेरसम्म फोन पनि लाग्यो। अनि म त्यहीँदेखि फोन उठेन।
फोन उठेन। हजुर
हुन त अब हिजो पनि मैले अब फोन अब चार्ज नगरेको होइन, अब पुरानो मोबाइल त्यो अब चार्ज पनि कम भएको, ब्याट्री पनि पुरानो भएकोले गर्दा त्यो स्विच अफ भयो होला, त्यो अलग्गै कुरो।
हजुर हजुर,
तर मैले अब व्यक्ति पनि उहाँलाई देखेँ पनि, देखेँ प्रत्यक्ष देखेँ।
देख्नुभयो बाइकमा चलाउँदै गरेको।
अनि अब एकैछिनमा अगाडि आउनुभन्दा अगाडि हामीले फर्केर हेर्दाखेरि उहाँ हुनुहुन्थेन। त्यो यता मन्त्रीबारीतिर यता कतै कसो यहीँ नजिकै आसपासको कहीँ हुनुहुन्छ होला।
हजुर, देख्नुभयो भने चिन्नुहुन्छ?
अनि त्यसलाई देखेँ भने म चिन्छु पनि।
हजुर, चिन्नुहुन्छ। जस्तो कुन मोबाइल थियो, कुन फोन थियो?
मैले अब निकै वर्ष अगाडि किनेको, लगभग 2005मा, 2005 2020मा किनेको, रेडमी नोट 10 प्रो छ।
हजुर, नेट। हजुर
पछाडिपट्टि मोबाइलको पछाडिपट्टि त्यो झरेर कुचिएर फुटेर पनि भ्याङभुङ भइसकेको छ।
हजुर
फोन आफै पनि बेला बेला स्विच अफ हुन्छ।
हजुर
तर इम्पोर्टेन्ट भन्ने कुरो मेरो त्यो अब त्यहाँनिर डकुमेन्टहरू छ, 10 दिनेहरू छ, नम्बरहरू होइन, मलाई त त्यो त अनिवार्य चाहिन्छ।
हजुर
अब धेरै पुरानो अब फेसबुक छ, 2005देखि चलाएर लिएर आएकोहरू।
हजुर हजुर,
अनि त्यसले गर्दा चाहिँ यसो भेट्नुहुने उहाँहरूले चाहिँ इमान्दारीपूर्वक फिर्ता गरिदिनु हुन अनुरोध गर्दछु।
अनुरोध भन्यो, गोजी तपाईँको छुइने रहेछ, त्यस पछाडि
मेरो गोजी चुने रहेछ, अब त्यहीँबाट त्यहीँ झऱ्यो। तर मैले अब कसैलाई पनि त मेरो जस्तो फोन देखेँ मैले भनेर उसलाई औँल्याउनु पनि मिल्दैन, पहिला आफ्नो गोजी छाम्नु पऱ्यो नि।
मिल्दैन। हजुर
अलिक ओह्रो आइसकेपछि अलिकति ओह्रोतिर भनौँ न 50 मिटर जति मात्रै ओह्रो आइपुगेपछि गोजी छामेँ, छैन।
हजुर,
अनि अब दाइ मेरो जस्तै फोन त्यहाँनिर हेरिरहेको थियो, त्यो कभर जस्तै, अब यस्तो त अब बाहिर यहाँ नेपालमा पाउँदैन, विदेशतिर मात्रै पाउँछ, त्यही हो मेरो फोन, सोधौँ भनेर यसो हेर्दाखेरि उहाँ गइसक्नु भएको रहेछ।
त्यहाँ हुनुहुन्न थियो।
दुईजना उहाँ हाम्रो यहाँ भट्टराई दाइ यहाँ जुत्ता चप्पल बेच्नुहुन्छ नि, उहाँले पनि देख्नुभएको छ, मैले पनि देखेको छु, दुईजनालाई पनि देखेको छौँ, दुईजनाले देखेको छौँ।
हजुर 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 हजुर, त्यो भएकोले गर्दाखेरि अब यी नजिकै आसपासमा आज बिहान राति हावाहुरी आएर उहाँ खेतमा जानुभएको थियो, गोजी चुइने रहेछ।
तर उहाँ त तपाईँ नजिकै
त्यो बिचमा घाग्रा खोला, यो चाहिँ घाग्रा खोलादेखि अलिकति ओहोरतिरबाट गणेश सुप्रेतीको घरबाट कन्काई नगरपालिका वडा नम्बर 9 को बिचमा कसैले बाइकबाट त्यो मोबाइल टिप्नुभयो।
बिचमा
त्यस पछाडि उहाँले देख्नु पनि भयो मेरो फोन जस्तो भनेर, तर उहाँ आसपासकै हुनुहुन्छ, उहाँ मान्छेलाई देख्नुभयो भने चिन्नुहुन्छ पनि भन्नुभएको छ। यो फोन तपाईँले भेट्नु भएको छ भने प्लिज मैले मेरो नम्बर राखिदिएको छु। कुन फोन भन्नुभयो?
Redmi Note 10 Pro।
Redmi Note 10 Pro phone छ र कसैले भेट्नु भएको छ यहीँ आसपास कन्काई नौकैले हो भनेर उहाँ दाइले भन्नुहुँदैछ, टाढाको मान्छे हुनुहुन्न। र कसैले देख्नु भएको छ भने मैले तल मेरो नम्बर छोडिदिएको छु या मेरै घर पनि तपाईँहरूले देख्नु भएको छ, यहाँ आएर बुझाइदिनु होला। दाइका महत्त्वपूर्ण सामानहरू त्यो ठाउँमा छ र यस कारणले पनि यो भिडियो सम्प्रेषण गर्दैछौँ। सबैले सेयर गरिदिनु होला। कसैले चाहिँ त्यस्तो चिजहरू भेट्नु भएको छ भने हामीलाई उपलब्ध गराइदिन हामी आग्रह गर्दछौँ। नमस्ते।
हस् त, नमस्ते।